नाउमी।
हाम्रो चाहिँ बिरयानी बनेको अवस्थामा छ है ल।
यो भिडियो केटाकेटीहरू सबजना बिरयानी खान स्टार्ट गरिसके। ऊ पर आन्टीहरू पनि हुनुहुन्छ। हजुर। Hello everyone, welcome back to my YouTube channel. र आज हामी चाहिँ दाइको घर जाँदैछौँ। भोलि चाहिँ भदैनीको बर्थडे छ, त्यही भएर अनि बिहानै अब काम सघाउनु दिदीलाई, I mean भाउजूलाई जाँदैछौँ।
मेरो घर, मेरो होइन, मेरो ठुलो दिदीको, मेरो ठुलो दिदीको।
अनि हामी सबैजना जाँदैछौँ। उता अर्कोले भ्लग गर्दैछ, म यहाँ। अब यहाँ यस्तो बाटो रहेछ, हामी सर्टकट निस्केको कि यता आली रहेछ त, यता जाउँ। यस्तो पानी रहेछ यहाँ, ए यस्तो पानीबाट अनि यताबाट गएछ नानीहरू चाहिँ। यताबाट आइज बाबा, यहाँ आली आली छ, आली आलीबाट जानु छैन,
के गरेको?
अनि यस्तो ए म त होइन पानी छ भनेर पुरा
यताबाट जाने आँखा नदेखेर उताबाट गएको आली। बाबा दिवस गाडी आउँछ। र हाम्रो आज भोलि चाहिँ प्यारी भदैनीको बर्थडे छ, त्यही भएर चाहिँ अहिले नै हामी चाहिँ गइरहेको छौँ। मतलब भोलि नै जाने कुरा थियो, अनि आज फेरि नि यहाँ हेर्नु न, अब यस्तो पानी जमेको छ। अनि अब यहाँ भाउजूको घरमा आएको थियौँ, भाउजूलाई 2 घन्टा 2.5 घन्टा पर्ख्यौँ होला, घाँस काट्न जानुभएको मान्छे गायब हुनुभयो। अब अनि हामी त्यही भएर आउनु भएको छैन। अनि बाटोमा निस्किनु लागि एक राउन्ड घुम्नुपर्छ, त्यही भएर हामीले चाहिँ सर्टकट रोजेको। यस्तो पानी चाहिँ बाटो छ, अब त्यही भएर चाहिँ यहाँ आली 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 जाँदैछौँ। कसले बाबु कसले दिदीलाई पाया कतिलाई पाया आ ल लु भयो लु भयो लु बाबा, दिदी नै लडिसक्यो।
म चाहिँ ब्याग बोकिरहेको छु है।
आमा दिदीलाई कुट्यो, दिदीले लडाइदियो, कुट्यो। आमा
मलाई हिँड्नै आउँदैन।
कम्मर मच्काउँदै मच्काउँदै।
कौन है ये लोग? कहां से आते हैं ये?
केही जसरी कमर मस्काउने।
मर्निङ एभ्रिवान, अहिले चाहिँ बिहानको 8 बजिरहेको छ र म चाहिँ किचनमा अनि यो के अरे उयसको लागि कटिङ सटिङ गरेर आइसकेँ। अचारहरूको लागि सबै कटिङ गरेर प्याजहरू काँक्राहरू सब कटिङ गरेर आइसकेँ। यहाँभित्र चिया खान आएको, अनि मलाई चाहिँ खान्छु भनेर मुख पनि धोएको छैन, उठ्न बित्तिकै यता किचनमा गएको थिएँ, हात हेर्नु प्याज काटेर यस्तो भइरहेको चाहिँ। अनि हाम्रो यहाँ ग्रुपहरू चाहिँ भुन्टा भुन्टीहरू सबैजना बसेर चिया, बिहानको चिया नास्ता खाँदैछन्। चिया र ब्रेड तताइदिनु भएको थियो दिदीले, त्यही खानुहुँदैछ। आज हाम्रो प्यारी भदैनीको बर्थडे छ, ह्याप्पी बर्थडे एन्जल। पछाडिबाट देखाएको छु, क्यामेरामा आउन मान्दैन, त्यसो भएर यसरी अनुहार छोपेर यत्तिकै भनेको। कति बनाउँदै थिएँ, अनि अब त्यो चुलो एकछिन चाहियो अरे दिदीलाई, त्यही भएर म चाहिँ चुलो एकछिन मासु उतारेर यहाँनिर चिउरा र मासु लिएर आएको छु। यो चाहिँ एकजना मान्छेले अर्डर गरेको थियो अरे, फेरि त्यो मान्छेले चाहिँ खाएन कि के भन्नुहुँदै थियो, त्यही भएर चाहिँ दादाले मलाई खा भन्नुभएको थियो, मैले लिएर आएँ।
अनि यहाँ त राम्रै आउँदैछ त।
खाइसकेर अनि ग्यास खाली हुन्छ, त्यसपछि अनि फेरि मतलब चुलो खाली हुन्छ, अनि जान्छु बिरयानी पकाउन। ल मौसम त यस्तो खतरा छ नि बाफ्रे। हजुर भुन्टा भुन्टीहरू यहाँनिर यता आएर सबैजनाले आज दिन कसको बर्थडे खान आएको आज भनेर
यो चाहिँ केहीमा हुँदैन बर्थडेतिर। यो अन्त फोटोहरू पनि नभएर अस्ति खोज्दा त्यो साक्षीले हाल्दैछ,
यहाँ सब बर्थडे खान आएको हाम्रो भुन्टा भुन्टीहरू।
यहाँ आउनु ल।
केहीमा हुँदैन। अनि
लु म निकालिदिन्छु निकालिदिन्छु, यता आऊ।
लाइन नभएर त सबैजना पाइदिन्छ।
भयो भयो यहाँ ल फाइनली हाम्रो चाहिँ यहाँ केक काट्ने बेला भइसक्यो। छोटो त्यताबाट।
तिमी महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सुन्दर दिन दिनुभएछ, यो दिनको निम्ति तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। आज एन्जल छोरीको प्रभु बर्थडे परेको दिन, जन्मदिन परेको दिन हामीले शोभा लिएर लानुहोस् पिता हामी प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्छौँ जति नै अब त्यति भएछ हामी सबैको साथमा तपाईँ परमेश्वर रहनुहोस् पिता। छोरी प्रार्थना गर्छौँ अनि छोरीलाई पनि एउटा आशीर्वादित छोरी बनाउनुहोस् पिता, हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद तपाईँलाई। यो जन्मोत्सवको अवसरमा तपाईँलाई सम्झेर तपाईँलाई हामी धन्यवाद गर्छौँ।
अनि हाम्रो आफ्नो प्राण अनि छोरीलाई अनि यहाँ भएको सम्पूर्ण तपाईँमा राख्दै आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा।
Angel, smile. Happy birthday to you. Happy birthday to you, Angel. Happy birthday to you. ल है, हाम्रो नानीको साथीहरू पनि आइपुगेछ।
तिमीलाई सबले सम्झिनु भएको छ आज है स्कुलमा। सबले किन नआएको भन्नु आन्टीहरू हामीलाई।
ल छिटो छिटो केक काट्ने, ल छिटो। कपाल चाहिँ अलिकति एन्जल यसो गर कपाल चाहिँ।
खोइ तिम्रो मम्मी? खोइ तिम्रो मम्मी चाहिँ?
गालातिर लगाइदिनु न।
गाडीमा लगाइदिने।
नानीको साथीहरूले पनि यहाँ केक लिएर सरप्राइज दिएको रहेछ एन्जललाई। उसले क्यान्डल निभाउन आँटेछ अब। खोइ बाँधिदिनु छिटो छिटो।
लु बाल्दा त ल।
ल
हावा आएको।
साथीहरू पनि आइसकेको छ क्लासबाट।
फेरि एकचोटि ह्याप्पी बर्थडे सबैजना है। Ready? Happy birthday to you. Happy birthday to you. Happy birthday dear Angel. Happy birthday to you.
उता अरू साथीले खाएको?
यहाँ ल ल छिटो। यहाँ कति दक्षिणा दिने हो छिटो। ए लुकाउनु भएन, देखाउनु पर्यो।
ह्याप्पी बर्थडे। धागो खै कालो धागो? एन्जल, पापाको क्युआरमा ल। धागो है। पापाको क्युआरमा हालिदिन्छु ल पैसा।
त्यस्तो हुँदैन भन है, हुँदैन भन है क्युआरमा।
पापाको क्युआरमा है बाँकी अहिले दिनुहुन्छ। यहाँ हेर।
ओ माइली,
खाएको छैन उसले? कस्तो के खानु पनि बोलाएको बोलाइ गर्नु पर्ने। थिएन त फेरि कता थियो ऊ फेरि? यही खुवाइदिन्छु ल। यही खुवायो, म गरिदिन्छु।
धेरै क्रिम रहेछ यहाँ।
एन्जलले ल्याएको ए ऊ साथीले ल्याएको।
मैले खाएको छुइनँ त।
एन्ड्रु लु आइज यहाँ। कहाँ गयो फेरि? मुखमा ठाउँ छैन हौ।
नभए पनि म डल्लाइदिन्छु त।
धेरै नखा, उयो हुन्छ। ल। खानु त के? खुल्ला थियो त डलर पैसा। यहाँ थिएन ल डलर पैसा।
र यहाँ चाहिँ नानीहरूलाई केक भाग लगाइदिँदैछ। नानीहरूले वाक्कै लगाइसक्यो, त्यही भएर नानीहरूलाई चाहिँ पहिला यहाँ दिने।
खोइ कान्छी, तिमी हालिदियो।
ल छिटो छिटो।
म भिडियो बनाइदिन्छु माइली।
कस्तो लाग्यो साक्षी केक? नाउमी,
पाक्नु पऱ्यो लामा हाल न।
केक कस्तो छ
एस्ली,
यसले।
ल ल ल केक यहाँनिर केक दलादल कार्यक्रम हुँदैछ। आमा ल ल ल माइजू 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 माइजू, काकीलाई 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 काकीलाई, ल ल ल साथीको बर्थडेमा यतिको रमाइलो छ। छिटो छिटो छिटो।
बर्थडे चाहिँ मनाउनु पर्छ साथी गाइस। ल दिदी बहिनीको यहाँ बर्थडे छ, भिडियो नि त। म कहाँ, म छोड्छु, जसरी हो पनि लाएरै छोड्छु म। जसरी हो पनि लाएरै छोडेँ ल। को खाँदैछ नि, मैले चाहिँ खाएको छुइनँ, किनकि बिहान मैले चाहिँ चिया र उयो खाएको थिएँ कि खास त, अनि त्यही भएर कस्तो भुँडी ढुस्स भएर चाहिँ एकछिनमा खान्छु म। मेरो छोराले पनि खाएको छैन, मसँगै खाने अरे। अब सबै सकिसक्यो, केक सेक काटिसकेर अब खानासाना खाने। अब यहाँ लास्ट सरसफाइ गर्नुपर्छ, यस्तो मैला भएको छ। अब चाहिँ केक खाने पालो मेरो हो। यो प्लेट तपाईँको प्लेट दिनु न मलाई। अब कसको प्लेट खाने साथी?
यसको यहाँ खाली छैन।
केक चाहिँ म आफ्नो लागि आफै कट गरेर लाँदैछु।
भयो, सबले ल्याइसक्यो, म गएको मुख धुन। न मुख धुनु हुँदैन क्या आजको दिन, भर्खर
ला हौ, जामालाई पनि झरो त हौ।
ओए,
यहाँ नानीको साथीहरूले ल्याएको पनि केक छ, त्यो पनि ट्राई गरौँ। के छुतीलाई केक दिनु अलिकति, कालो खालको दिनु अरे। एन्जल फोटो खिच्नुपर्छ एउटा, एन्जल। ल मेरो चाहिँ फाइनल केक यति लिएर म यहाँ किचनतिर जाँदैछु अब खानासानाको लागि रेडी गर्नको लागि। ए मैले पनि ड्रेस चाहिँ लगाइसकेँ सबै। केटाकेटीहरू सबजना बिरयानी खान स्टार्ट गरिसके। ऊ पर आन्टीहरू पनि हुनुहुन्छ। हजुर एन्जु, सबभन्दा ठुलो ग्राहक यहाँ चाहिँ आरीमै लिएर अगाउनुहुन्छ अनि? अगाउनुहुन्छ? खाएर हामी चाहिँ घरतिर लाग्दैछौँ। सबैजना अगाडि अगाडि निस्किरहेछौँ सबैजना। बर्थडे खाएर बेलुकाको खाना पनि खाइवरी अब हिँडेको। अब सबैजना आफ्नो आफ्नो झोला झम्टेर बोकेर होइन। आजको जोस बर्थडे पनि रमाइलो भयो होइन, मिठो मिठो खाइयो, मिठो मतलब गरियो रमाइलो। अहिले पनि भर्खर भात खाएर हिँडेको। हजुर किन के के भन्छन् भन्छन् यो भाउजूहरूले पनि। अनि भर्खर भात खाएर हिँडेको, फेरि बेलुकाको लागि पनि भोलि टुस टुस भइरहेछ मेरो आज, धेर मासुहरू खाएर होइन। अनि मौसम आज पनि पानी आउँछ होला पुरा, हिजो पनि आएको थियो, आज पनि पानी आउँछ जस्तो मौसम छ। हेर्नु पछाडि कालो भइसकेको छ पुरा होइन। त्यही भएर हामी अहिले नै गइहालेको कि अब भरे बेलुका पानी सानी आउँछ भनेर है, के गर्छ पानी सानी आउँछ भनेर अहिले नै चाहिँ अहिले पिठा खान्छ घर लागेको, नत्र त बेलुकातिर जाने प्लान थियो, बेलुका पानी आयो भने बिजोग हुन्छ भनेर। भोलि नानीहरूको फेरि स्कुल छ, बस्यो भने स्कुल भएर इक्जाम पनि छ, त्यही भएर अब इक्जाम त छुटाउनु मिल्दैन, स्कुल लागेको मात्र भयो भने त। त्यही भएर चाहिँ हामी अहिले नै घर लाग्दैछौँ हिँड्दै हिँड्दै सबैजना। यहाँदेखि हिँडेर गयो भने छिटो छिटो हिँड्यो भने 20 मिनटमा पुग्छ, बिस्तारै हिँड्यो भने आधी घन्टा 35 मिनटमा पुग्छ। पछाडि आउँदैछन् अरू